राधे राधे। आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण, तपाईहरु कतिपयलाई थाहा पनि हुन सक्छ, नहुन पनि सक्छ। आजसम्म थाहा थिएन भने अबबाट चाहिँ यो विधि गर्नुहोला है। तपाईहरुले भगवानलाई दिनहुँ चढाउनु भएको फूल के गर्नुहुन्छ? जुन भगवानलाई चढेको फूल हुन्छ त्यो के गर्ने त? कतिले यसलाई गङ्गामा लगेर बहाइदिनु होला, कतिले कतै फ्याँकिदिनु होला, हैन, कसैले फूलको फेदतिर लगेर फ्याँकिदिनु होला। तर यसको सही युटिलाइज, सही ठाउँमा उपयोग कसरी गर्ने त? तपाईहरुले यो फूल भगवानलाई चढेको हुनाले त्यसै पनि यसमा पुरा रूपमा सकारात्मक प्रभाव त्यसै पनि हुन्छ। सकारात्मकताले भरिएको यो फूलले चाहिँ घरको नेगेटिभिटी ऊर्जालाई, नराम्रो शक्तिहरूलाई हरण गर्ने क्षमता त्यसै बोकेको हुन्छ। त्यस कारणले गर्दा यो फूलको तपाईले धूप बनाउन सक्नुहुन्छ। सबै फूलहरूलाई तपाईले जम्मा पार्नुहोस् र घाममा सुकाउनुहोस्। सुकाइसकेपछि तपाईले जुन जट्टा नरिवल हुन्छ नि, त्यो जट्टा नरिवल, पानी नरिवलको बाहिरपट्टिको त्यो जट्टा र यो मिसाएर, त्यो फूल चाहिँ मिसाएर तपाईले मिक्सरमा पिस्नुहोस्। पिसिसकेपछि त्यो छानेर जो मसिनो हुन्छ त्यसमा चाहिँ तपाईले कपुर मिसाउनु, हैन, चन्दन मिसाउनु र गाईका घिउहरू मिसाएर तपाईले बाती बनाउनुहोस्। त्यो बत्ती चाहिँ तपाईले दिनहुँ बेलुकाको समयमा घरभरि सधैँको एउटा त्यो धूप बालेर सबैतिर घुमाउनु भयो भने तपाईको घरमा लागेको जुन नजर दोषहरू छन् त्यो हटेर जान्छ, घरमा भएका नेगेटिभ प्रभावहरू हटेर जान्छन्। त्यही भएर आजसम्म तपाईहरूले यो फुलहरूको सही ठाउँमा चाहिँ युटिलाइज गरिरहनु भएको थिएन भने आजकै दिनबाट यो विधि गर्नुहोस्, ताकि तपाईको घरमा कुनै पनि नराम्रो चिजबिजले दुःख दिने छैन र तपाईको कोही बिरामी हुनुभयो, घरमा कसैलाई एकदम झस्किने बिरामी हुने भइरहेको छ भने यस्तो प्रभावहरू पनि हटेर जान्छ। यो घरको जुन वास्तुहरूलाई पनि यसले ठिक गर्ने, जस केही मात्रामा पोजिटिभ भाइब्सहरू लिएर आउने काम गर्दछ। त्यही कारणले गर्दा घरमा सकारात्मक ऊर्जा भरिभराउ हुन्छ। त्यस कारणले गर्दा यसरी यो फुललाई चाहिँ तपाईले भगवानमाथि चढेको फुललाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी हजुरहरूले प्रयोगमा लिएर आएर घरको समस्त समस्या अर्थात् तपाईको घरमा भएका नराम्रो नेगेटिभिटीहरूलाई, नराम्रो ऊर्जाहरूलाई समाप्त पार्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई राधे राधे।